चुनौती दिँदै कास्की जिल्ला अदालतको फैसला, रवि जीबीलाई किन जोगाइयो? नेपालको राजनीति र न्याय क्षेत्रलाई जुरुक्कै हल्लाइदिने एउटा यस्तो कानुनी घटना सार्वजनिक भएको छ, जसले अब विधिको शासनमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र सूर्यदर्शन सहकारीका मुख्य अभियुक्त जीबी राई सहितका प्रतिवादीहरू जोडिएको सहकारी ठगी प्रकरणले फेरि एउटा नयाँ र अप्रत्याशित मोड लिएको छ। सर्वोच्च अदालतले जुन विषयमा गम्भीर कानुनी व्याख्या आवश्यक रहेको भन्दै मुद्दालाई पूर्ण इजलासमा पठाएको थियो, ठ्याक्कै त्यही विषयमा सर्वोच्चको अन्तिम फैसला नै नपर्खी कास्की जिल्ला अदालतले एउटा यस्तो निर्णय गरिदिएको छ, जसले धेरैलाई चकित बनाएको छ। कास्की अदालतले रवि लामिछाने र जीबी राई विरुद्ध दर्ता भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको गम्भीर अभियोग पत्रलाई संशोधन गर्दै ती अभियोगहरू हटाइदिएको छ। अब उनीहरूमाथि केवल सहकारी ठगीको मात्रै मुद्दा बाँकी रहनेछ। तर प्रश्न उठ्छ, सर्वोच्च अदालतमा यो विषय विचाराधीन हुँदाहुँदै जिल्ला अदालतले यस्तो हतारो किन गर्यो? के यो रवि लामिछाने र जीबी राईलाई कानुनी सङ्कटबाट जोगाउने खेल हो कि पीडितको पैसा फिर्ता गराउने बाध्यता? वरिष्ठ अधिवक्ताहरूले यसलाई किन सर्वोच्च अदालतको क्षेत्राधिकार माथिको ठाडो चुनौती भनिरहेका छन्? घटनाको जडमा जाउँ। गत शुक्रबार कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले एउटा महत्त्वपूर्ण र विवादित आदेश जारी गर्यो। आदेशमा भनिएको छ, रवि लामिछाने, जीबी राई, छविराज जोशी सहितका प्रतिवादीहरू विरुद्ध सरकारी वकिल कार्यालयले पेश गरेको मूल, थप र पूरक अभियोग पत्रहरू परिमार्जन गरिनेछ र उनीहरूमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी अब कायम रहने छैन। अब केवल सहकारी ठगीको अभियोग मात्रै अगाडि बढ्नेछ। अदालतले यसको आधार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36लाई बनाएको छ, जस अनुसार अभियोग पत्र संशोधन गर्न सकिन्छ। यो आदेशलाई सूर्यदर्शन सहकारी ठगीको मूल मिसिलकै अभिन्न अङ्ग बनाइएको छ। तर यो घटनामा एउटा ठूलो विरोधाभास छ। यसअघि गत फागुन 4 गते कास्कीकै अर्का जिल्ला न्यायाधीश नितिज राईको इजलासले ठ्याक्कै उल्टो आदेश दिएको थियो। न्यायाधीश नितिज राईले यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले सर्वोच्चको आदेश आएपछि मात्रै यसलाई पेश गर्नु भनी रोकिदिएका थिए। त्यसो भए केही हप्तामै यस्तो के जादु भयो कि अर्का न्यायाधीशले पुरानो इजलासको आदेशलाई उल्ट्याउँदै धमाधम अभियोग नै घटाइदिए? जब न्यायाधीश नितिज राईले सर्वोच्चको आदेश कुर्न आदेश दिए, तब निवेदक अर्थात् रवि लामिछाने पक्ष उक्त आदेश विरुद्ध उच्च अदालत पोखरा पुगेका थिए। उच्च अदालत पोखराले सर्वोच्चको आदेश पर्खिरहनु पर्दैन, अभियोग पत्र संशोधनको निवेदनमाथि निर्णयार्थ पेश गर्नु भनी आदेश दियो। उच्च अदालतको यही बाटो प्रयोग गर्दै निवेदन फेरि कास्की अदालतमा दर्ता भयो र न्यायाधीश हिमलाल बेलबासेको इजलासबाट रविको माग बमोजिम नै अभियोगहरू खारेज गरिए। आम दर्शकले बुझ्नै पर्ने कुरा, आखिर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा हट्नु भनेको रवि लामिछाने र जीबी राईका लागि कति ठूलो राहत हो। नेपाली कानुन अनुसार यदि कसैमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चल्छ भने यो राज्य विरुद्धको गम्भीर फौजदारी कसुर मानिन्छ। यस्ता मुद्दाहरूमा दुईवटा कुरा कडा हुन्छन्। पहिलो, यस्ता मुद्दा लागेका अभियुक्तहरूलाई अदालतले सजिलै धरौटीमा छाड्दैन, प्राय पूर्वपक्षका लागि थुनामै राख्छ। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पीडित र प्रतिवादी बीच कुनै पनि हालतमा मिलापत्र वा लेनदेन गर्न मिल्दैन। यो सरकारवादी मुद्दा हो जसमा राज्य आफैवादी हुन्छ। तर यदि यी दुईवटा अभियोग हटेर केवल सहकारी ठगीको मात्रै मुद्दा बाँकी रह्यो भने कानुनले मिलापत्रको ढोका खोलिदिन्छ। कास्की अदालतका न्यायाधीश हिमलाल बेलबासेले आफ्नो आदेशमा पनि यही कुरा उल्लेख गरेका छन्। आदेशमा भनिएको छ, यदि निवेदनको माग बमोजिम अभियोग पत्र संशोधन नगरिने हो भने जाहेरवाला पीडितहरू र प्रतिवादीहरू बीच मिलापत्र हुने वातावरण बिग्रिन्छ र जाहेरवालाहरूले आफ्नो बिगो रकम बचत सहज रूपमा फिर्ता पाउने प्रक्रिया थप जटिल बन्न जान्छ। अदालतको तर्क छ कि यो मुद्दाको मूल उद्देश्य भनेकै पीडित सहकारी बचतकर्ताहरूको पैसा छिटो भन्दा छिटो फिर्ता गराउनु हो। अभियोजनकर्ता सरकारी वकिलको संशोधन मागमा कुनै खराब नियत वा दुराशय नदेखिएको र दुवै पक्ष आफ्नो हक अधिकारप्रति संवेदनशील देखिएको अदालतको ठहर छ। तर के कानुनी रूपमा यो तर्क बलियो छ त? अब लागौं सर्वोच्च अदालतको त्यो गम्भीर तगारोतर्फ। जिल्ला अदालतले जतिसुकै आकर्षक तर्क गरे पनि यो निर्णयले एउटा ठूलो कानुनी र संवैधानिक सङ्कट निम्त्याएको छ। किनभने रवि लामिछाने र जीबी राई सहितको अभियोग पत्र संशोधन गरेर मुद्दा फिर्ता लिने वा अभियोग घटाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट अझै पनि विचाराधीन अवस्थामा छ। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 सालको चैत महिनामा यो रिटमाथि सुनवाई गर्दै यसमा सामान्य होइन, गम्भीर कानुनी र संवैधानिक व्याख्या आवश्यक रहेको ठहर गरेको थियो। यो मुद्दाको गम्भीरतालाई हेरेर संयुक्त इजलासले यसलाई पूर्ण इजलासमा पठाउन आदेश दिएको थियो, जसको अन्तिम फैसला आउन अझै बाँकी छ। सर्वोच्च अदालतको संयुक्त इजलासले त्यो बेला सरकार र महान्यायाधिवक्ताको नियतमाथि नै गम्भीर प्रश्नहरू उठाएको थियो। सर्वोच्चले उठाएका ती प्रश्नहरू के के थिए त? आउनुहोस् हेरौँ। प्रश्न 1, पीडितको बिगो संरक्षण गर्ने वा अन्य कुनै कारण देखाएर अभियोग पत्र संशोधन गर्ने परिपाटी बस्दै जाने हो भने विधिको शासन, कानुनी उचित प्रक्रिया र महान्यायाधिवक्ताको संवैधानिक हैसियत के हुन्छ? प्रश्न 2, हामीले अङ्गीकार गरेको फौजदारी न्याय प्रणाली, स्वच्छ र निष्पक्ष अनुसन्धान तथा अभियोजनको सिद्धान्तमा यसले कस्तो असर पार्छ? प्रश्न 3, सम्बन्धित अदालतमा मुद्दा चलिरहेकै बेला अभियोग पत्रमा माग दाबी संशोधन गर्न स्वीकृति दिने महान्यायाधिवक्ताको निर्णयको औचित्यभित्र सर्वोच्च अदालतले आफ्नो रिट क्षेत्राधिकार प्रयोग गरेर हेर्न मिल्छ कि मिल्दैन? सर्वोच्च अदालतले प्रष्ट रूपमा भनेको थियो, भविष्यका लागि समेत मार्गदर्शन हुने गरी फौजदारी न्याय र विधिशास्त्रको एउटा बलियो मानक स्थापित गर्न यो प्रश्नको निरूपण पूर्ण इजलासबाटै हुन आवश्यक छ। सर्वोच्चले यो पनि प्रश्न गरेको थियो, सङ्गठित अपराध हटाएर केवल सहकारी ठगी मात्र कायम गर्दा कानुनी व्यवस्था अनुकूल हुन्छ कि प्रतिकूल? दर्शकवृन्द, यो चक्रव्यूह बुझ्न हामीले अलिकति फ्ल्यासब्याकमा जानुपर्छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सुरुमा जब मुद्दा दायर गरिएको थियो त्यति बेला जीबी राई र अरूलाई मात्र प्रतिवादी बनाइएको थियो। सुरुको त्यो अभियोग पत्रमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर ल्याइएकै थिएन। तर जब रवि लामिछानेलाई पनि यस मुद्दामा तान्ने र प्रतिवादी बनाउने गृह कार्य सुरु भयो, तब तत्कालीन सरकारकै निर्देशन र दबावमा पहिलेको अभियोग पत्र संशोधन गरियो र जीबी राई सहितका पुराना प्रतिवादीहरूलाई पनि थप अभियोगका रूपमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थपियो। रोचक कुरा त के छ भने जीबी राईहरूलाई थप अभियोग लगाइएकै दिन रवि लामिछाने विरुद्ध पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा नयाँ मुद्दा दायर भयो। जब रवि लामिछानेले आफूमाथि लागेका यी अभियोगहरूका कारण सहकारी पीडितसँग मिलापत्र गर्न र हिरासत मुक्त हुन गाह्रो हुने देखे, तब उनले यसअघिको सरकारकै पालामा अभियोग पत्र संशोधनका लागि निवेदन दिए। त्यसबेला सुशीला कार्की प्रधानमन्त्री हुँदाकी महान्यायाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछानेको माग र हित अनुकूल हुने गरी एउटा ठूलो निर्णय गरिन्। उनले रविका मुद्दा रहेका विभिन्न जिल्लाका सरकारी वकिल कार्यालयहरूलाई रवि लामिछानेको माग बमोजिम अभियोग पत्र संशोधन गर्न ठाडो निर्देशन दिइन्। महान्यायाधिवक्ताको यही निर्णय विरुद्ध देशैभर खैला बैला मचियो र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर्वोच्च अदालत पुगे। महान्यायाधिवक्ताको त्यो निर्देशनपछि केही जिल्लाका सरकारी वकिल कार्यालयहरूले त निवेदन अगाडि बढाउने मानेनन्। काठमाडौँ र पर्सा जिल्ला अदालतमा अहिलेसम्म यस सम्बन्धी कुनै आदेश भएको छैन। रूपन्देही जिल्ला अदालतले भने विवेक प्रयोग गर्दै सर्वोच्च अदालतको पूर्ण इजलासको फैसला आएपछि मात्रै यो विषय पेश गर्नु भनेर कानुनी मर्यादाको पालना गरेको छ। रवि लामिछानेको मुद्दामा रूपन्देही जिल्ला अदालत र उच्च अदालतको ट्र्याक रेकर्ड पनि निकै उतार चढावपूर्ण छ। यसअघि रूपन्देही अदालतले सुरुमा रविलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो, तर त्यो आदेशलाई उच्च अदालतले बदर गरिदियो र रविलाई थुनामै पठाउने निर्णय गर्यो। त्यसपछि रविले चलाखीपूर्वक अर्को कार्ड खेले। उनले आफ्नो भागमा पर्ने बिगो रकम बराबरको जमानत वा बैंक ग्यारेन्टी राखेर आफूलाई थुना मुक्त गर्न माग गरे। रूपन्देही जिल्ला अदालतले यो मागलाई पनि अस्वीकार गर्दै यस्तो मिल्दैन भनिदियो, तर मामला फेरि उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पुग्यो। बुटवल इजलासले जिल्लाको आदेश बदर गर्दै रविलाई धरौटी वा जमानतमा रिहा गर्न आदेश दियो। यसरी रिहा भइसकेपछि मात्रै रविले अभियोग पत्र नै संशोधन गराउने खेल सुरु गरेका थिए, जसलाई तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी बरालले सहज बनाइदिएकी थिइन्। अहिलेको स्थिति हेर्ने हो भने रवि, जीबी राई र छविराज जोशी विरुद्ध सम्पत्ति शुद्धिकरण सहितका सबैभन्दा कडा कसुरहरू कास्की जिल्लामै दर्ता भएका थिए। अन्य जिल्लाका सहकारी मुद्दाहरूमा केवल सहकारी ठगी र सङ्गठित अपराध मात्र थियो भने चितवनको सहारा चितवन सहकारीको मुद्दामा त केवल सहकारी ठगीको मात्रै सामान्य मुद्दा चलाइएको थियो। त्यसैले कास्की अदालतको यो निर्णय रविका लागि सबैभन्दा ठूलो जीवनदान साबित हुन सक्छ, यदि सर्वोच्चले यसलाई उल्ट्याएन भने। दर्शकवृन्द, कास्की जिल्ला अदालतको यो आदेशले तत्कालका लागि रवि लामिछाने र फरार रहेका जीबी राईलाई ठूलो कानुनी राहत त दिएको छ। उनीहरू माथिको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता गम्भीर र राज्यवादी मुद्दाहरूको घाँडो हटेको छ। अब उनीहरूले सूर्यदर्शन सहकारीका पीडितहरूसँग लेनदेन वा मिलापत्र गरेर मुद्दालाई तामेलीमा राख्ने वा सफाई पाउने बाटो समात्न सक्छन्। अदालतले यसलाई पीडितको पैसा फिर्ता गराउने सहज उपाय भनेको छ। तर यो सिक्काको एउटा पाटो मात्र हो, अर्को पाटो निकै डरलाग्दो छ। यदि भोलि सर्वोच्च अदालतको पूर्ण इजलासले मुद्दा अदालतमा विचाराधीन रहेका बेला महान्यायाधिवक्ताले अभियोग संशोधन गर्न दिएको निर्देशन र सोका आधारमा जिल्ला अदालतले गरेको निर्णय गैर कानुनी हो भनिदियो भने के हुन्छ? यस्तो अवस्थामा कास्की अदालतको यो आदेश स्वतः बदर हुनेछ र रवि तथा जीबी राई फेरि पुरानै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कडा कानुनी फन्दामा पर्नेछन्। जिल्ला अदालतले सर्वोच्चको क्षेत्राधिकार र गम्भीरतालाई नजरअन्दाज गरेर जुन आदेश दियो, यसले नेपालको न्यायिक इतिहासमा एउटा गलत नजिर बस्ने खतरा बढेको छ। शक्ति र सत्ताको पहुँचका आधारमा गम्भीर मुद्दाका अभियोगहरू सरकारी वकिल र जिल्ला अदालत मिलेर कसरी फेरबदल गर्न सक्छन् भन्ने यो एउटा ज्वलन्त उदाहरण बनेको छ।